So hey guys, good morning, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यता सन्चै छु गाइज। म पनि सन्चै छु गाइज। अहिले चाहिँ अब म बिहान बिहानै उठेर होइन फ्रेस भए नुहाइधुवाइ गरेँ, अझै पनि त्यस्तो फ्रेस भइरहेको छैन कि गाइज, झ्वालिरहेको कि निद्राले मलाई चाहिँ कस्तो तरिकाले यहाँ जबरजस्ती यहाँ म्याडमलाई छोड्न जान परेको हुनाले उठ्नु पऱ्यो नत्र भने अझै एकछिन सुत्छु भन्ने सोचेको थिएँ, तर त्यस्तो साह्रो चाहिँ म सुत्दिनँ है गाइज। फेरि तपाईँहरूले चाहिँ लास्टै सुत्दो रहेछ यो सुत्तुवा हो भनेर नसोच्नु होला। बाबु टिका लगाइदिन आयो बाबुजी, आउनु आउनु यहाँभित्र आउनु।
पछि भेटाउँछु क्या फेरि बाबालाई पूजा गर्ने
ल
भयो।
के गर्ने अब बिहान बिहानै बाबु लास्टले अति नै भयो क्या, अति अति नै भयो, अति अति अतिचार नै भयो क्या यो त अतिचार नै भयो। ओके दिँदिनँ दिन हो त नि के यो तिनीहरू पनि काम नलाउने छन् यार, काम नलाउने छन् यो त। अफिसका मान्छेहरूले त सबै, अफिसका मान्छेहरूले त सबै काम नलाउने छन् के, मलाई थाहा के टोटल्ली।
टी सर्टको पछाडि पहेँलो लाग्यो, यो लागेन
खै अलिअलि त लगाइहाल्छ बेबी, अलिअलि पहेँलो लाग्यो भन्दैमा तिमी नरिसाउनु बेबी, मसँग नरिसाउनु बेबी, मायाले बात गर न बेबी तिमीले। सो मायाले बात गर न बेबी, मायाले बात गर। My God. So alright guys, म चाहिँ अहिले हजुरको यहाँ अब मुस्ताङ चोक आइसकेँ होइन। माथि गएर अब मालेपाटन गएर मालेपाटनमा अनुमालाई छोडेर अहिले चाहिँ फर्किँदैछु म। र मेरो साथमा यहाँ सामान पनि छ हल्का फुल्का होइन। अब यो सामान बेच्दै बेच्दै जान पर्ने हुन्छ। सो यस्तै छ यतातिरको नजरा बिहान बिहानै। अहिले चाहिँ अब बिहानको 10 बजिसक्यो, हेर्न सक्नुहुन्छ। सो अलराइट गाइस, आज चाहिँ अब बाहिरतिरको मौसम त्यस्तै छ होइन। बाहिर चाहिँ मिठो पानी पर्न लागिरहेछ। म चाहिँ अहिले अब खानासाना खाएर टक्क यताउता गरेर अब दिउँसोको मार्केटतिर लागिसकेँ। अहिले चाहिँ हजुरको अब दिउँसोको 3 बजिसक्यो गाइस, पानी आउला जस्तो बाहिरको मौसम। र अहिले चाहिँ म टक्क यहाँ अब पेट्रोल पम्पमा आएर बस्दै गर्दा आज चाहिँ पेट्रोल पम्पमा डेन्जर लाइन रहेछ, हेर्न सक्नुहुन्छ होइन। च्याल ब्यालु यता गाडी त्यस्तै छ, उता बाइक त्यहाँसम्म परसम्म बाइक छ होइन, 5-7 वटा। ल गाइस हेर्नु है कस्तो छ सिन है, हेर्नु न। उ त्यो अगाडि सेतो सेतो देखियो नि, त्यहाँ चाहिँ डेन्जर पानी पऱ्यो हेर्नु है। अब आवाज कस्तो आउँछ हेर्नु है, यहाँनिर हेर्नु है आवाज हेर्नु है। अब ल ल यसो ल ल हेर्नु त पानी कस्तो डेन्जर आइदियो कि, 100 मिटरको ग्यापमा पानी परेको कि। ल हेर्नु त यता त ए ध्वस्तै पानी हानिदियो यार। ल ल ल हेर्नुमा किन हुन्छ सधैँ यस्तो हुन्छ। बिजुली बलेर होला मै जाने पुतली रेलैमा।
सो अलराइट गाइस, अहिले चाहिँ म अब यहाँ कास्कीकोटमा हो। कास्कीकोटमा हेर्न सक्नुहुन्छ टोटल्ली अँध्यारो भइसक्यो। आज चाहिँ म एक्लै छु यार गाइस, कोही छैन मेरो साथमा, म एक्लै हो। र अब ठ्याक्क मेरो स्टेसन पनि आयो र मैले चाहिँ अब त्यहाँ यसो खाजा लिएर आएको छु गाइस, र म खाजा खान लागेको छु अहिले चाहिँ। सबैजनाले ध्यानपूर्वक हेरिदिनु होला। ओके, आजमा के छ भन्दा गाइस, आज चाहिँ स्पेसल्ली ल मेरो खाजा आएको छ। सो गाइस, आज चाहिँ अब एक्लै भए पनि टन्नै छ क्या खाजा चाहिँ, ठिकै छ। यो दुइटा यहीँ राखौँ होइन, काम लाउँछ कुनै दिन। अनि त्यस पछाडि साथमा यो नुडल्स, मेरै अर्ग्यानिक खाना नुडल्स होइन। ल हेर्नु है कता गयो यार, रातिको 8 बजे आएर गाइज मेरो खाजा खाने टाइम कति बेला भयो हेर्नु त। अहिले रातिको 8 बजे गाइज, दिउँसो 3 बजे निस्केको होइन, 2 बजीतिर खाना खाएको थिएँ। त्यस पछाडि 2 बजे, 2:30 बजे, 3 बजीतिर निस्केको। अहिले अब घुम्दै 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 आउँदा यहाँ आउँदा राति 8 बजिसक्यो कि। ल हेर्न सक्नुहुन्छ दुइटा खुर्सानी कति दामी रातो रातो। यो खुर्सानी देखेपछि लास्टै लोभ लाउँछ मलाई चाहिँ, त्यही भएर एक खुर्सानी खाइदिनु पऱ्यो आज स्पेसल्ली तरिकाले। ल सो त्यही नै हो गाइज, अब के गर्ने होइन, रातिको 8 बजिसक्यो। अब भोक डेन्जर लाग्यो गाइज होइन। अब काम गर्दा गर्दै अब चाहिँ त्यति साह्रै धेरै काम छैन यता। अब यो म नौडाँडाको मार्केट पनि भ्याएर स्याट्ट अब फर्किसकेँ होइन, यता काँसीकोटतिर लागिसकेँ। खाजा को कोले खानुभयो एक्लै रातिको बेलामा कामसाम गर्दै होइन, यसरी को कोले हिँड्नुभयो, को कोले के के गर्नुभयो, ल सबैजनाले कमेन्टमा भन्नु है गाइज। अब अहिले अब जेस रेगुलरली मेरो यस्तै यस्तै यही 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 ठाउँको मात्रै भिडियो आइरहेको गाइज होइन, किनकि अब मेरो काम नै यही नै हो। मैले अब यो काम छोडेर हिँड्न त मिल्दैन झट्टपट्ट, त्यो हुनाले हरेक दिन मेरो डेली रुटिन भनेको यही हो नि त। त्यो हुनाले अब यही गर्नु पऱ्यो। म चाहिँ यो जसरी गरेको थियो अनि हजुरहरूलाई पनि म यही नै देखाइरहेको कि अहिले केही समयलाई होइन। फेरि म कुनै अब म फेरि छिट्टै नै म एउटा दामी ठाउँमा जाँदै हो कि गाइज, त्यो ठाउँहरू पनि अवश्य हजुरहरूलाई म देखाउने नै छु। ल गाइज हेर्न सक्नुहुन्छ अहिले चाहिँ अब यो काशीकोटमा कस्तो कुहिरो लागिरह होइन, मजा तरिकाले कि आनन्दले अब यस्तो मिठो भाइब्स आइरह नि मलाई चाहिँ गाइज होइन, कुरै नगर्नु के आम्मा। यो कुहिरोले गर्दाखेरि होइन यति आनन्द आइरह कि कुहिरोको बिच बिचमा हिँडिरहेको म चाहिँ गाइज अहिले मस्त तरिकाले। कुहिरोको बिच बिचमा हिँड्नुको मजा नै छुट्टै छ कि यो डाँडा पाखातिर आएर है, यता बस्ने मान्छेहरूलाई कति आनन्द भयो होला। भिडियोहरू चाहिँ मलाई एकदम इजी हाल्नु मन लाग्छ कि, कुनै पनि त्यो हार्ड वर्क गरेको होइन, भन्न खोजेको कुनै हार्ड के मान्छेले हुन्छ नि हेरेपछि मैले गर्न सक्दिनँ भन्ने खालको मान्छेलाई त्यो फिल नभओस् कि होइन। यो फिल्डमा चाहिँ म सबैलाई यो त्यो खालको एउटा जानकारी दिन चाहन्छु होइन। र त्यो अनुसारले मैले एकदम इजी इजी हरेक दिन अब डेली भ्लग अब कहिले डेली गइरहेको हुन्छ, कहिले अब त्यस्तै हुन्छ, एक दुई दिन ग्याप हुन्छ होइन। अब जानलाई चाहिँ गइरह, अब धेरै नै भएको छैन मैले स्टार्ट गरेको होइन, लगभग हजुरको अब त्यस्तै त्यस्तै भइरह। अब यो बारेमा फेरि कुरा गरौँला होइन। र म चाहिँ एकदम इजी हाल्छु कि भ्लगहरू, त्यस्तो अब हार्ड हार्ड भ्लगहरू हाल्नै मन लाग्दैन कि, हेर्दाखेरि सिम्पल आफ्नो जे लाइफ स्टाइल छ त्यही नै कि नर्मल तरिकाले अब आफूले जे गरिन्छ त्यही र अनि आफूले जे मन परिरह होइन। अनि अब अडियन्सहरूलाई अब के के मनपर्छ, अब जस्तै आफूलाई मन परेको चिजहरू होइन, अब हुन्छ नि त, मनै नपरेको चिज त कसले नै गर्छ र होइन, आफूलाई मन परेको चिज त गर्ने नै त हो नि होइन। अब त्यही नै त्यही भएर अहिले चाहिँ यहाँ डेन्जर कुहिरो लागिरहेको क्या गाइस, यस्तो कुहिरो लाग्यो होइन, कसमलाई केही पनि देखेको छैन क्या अगाडि, यस्तो डेन्जर गाह्रो बनाएको कि हजुरहरूलाई म देखाइदिन्छु है। ल हजुरहरूले सोच्नु होला होइन, हिँड्दा हिँड्दै अब के भएछ भनेर। ल हेर्नु न, ल अगाडि हेर्नु त कस्तो कुहिरो लगाइरह, आमामा हेर्नु न, ल हेर्नु त अगाडि हेर्नु त कस्तो कुहिरो लगाइरह, आमामा हेर्नु न, ल हेर्नु त, ल हेर्नु न कुहिरो, ए तल यो पोखरा आउन लागिसक्यो म चाहिँ बिन्दा बसिनेभन्दा माथिपट्टि हो। ल हेर्नु त कुहिरो, ए अगाडिपट्टि आम आउने। अब यस्तोमा रातिको बेलामा चलाउनु कम त गाह्रो हुन्छ भन्नु त हजुरहरूले नै होइन, त्यही नै हो। र अब अगाडि नै बढ्न खोजिरहेको छु होइन, किनकि अब एउटा स्ट्रगल जिन्दगीमा अब गर्नै नै पर्छ, त्यो अनुसारले म गरिरहेको गाइज। मलाई चाहिँ त्यस्तो लाग्छ कि, किनकि म हिम्मत हार्दै हार्दिनँ गाइज, कुनै हालतले पनि म हिम्मत हार्नेवाला मान्छे होइन कि, म हिम्मत हार्दै हार्दिनँ, पछाडि हट्दै हट्दिनँ होइन। जे हो त्यो गर्छु, जसरी पनि नराम्रो गर्दिनँ म, त्यसै त्यही उद्देश्यको साथ त्यही सोचका साथ म चाहिँ अगाडि बढिरहेको होइन। अब तपाईँहरू हुनुहुन्छ साथमा, एकचोटि हेरिदिनुहोस् होइन, बुझिदिनुहोस् यो कुराहरू के हो कसो हो, जिन्दगीमा आफूले के गर्नुपर्छ होइन, कसरी अगाडि बढ्नुपर्छ। अब आफ्नो लागि भनेको आफैले गर्ने हो कि गाइज, अरू कसैले गरेर होइन आफ्नो लागि हुँदै हुँदैन कि। अब एउटा उदाहरणको लागि होइन, जसले गरे पनि के मभन्दा मेरो मैले भन्दा एक्स्ट्रा मेरै बुढीले गरे पनि मलाई हुँदैन, र मेरै भाइ बाबा मम्मी फ्यामिली होला जसले जे गरे पनि सबैले आफ्नो लागि नै हो होइन। हल्का फुल्का सपोर्ट त हुन्छ नै, नहुने होइन, तर आफ्नो नाम बनाउनको लागि आफैले गर्नुपर्छ कि, मलाई चाहिँ त्यो लाग्छ है। आफ्नो नाम बनाउनलाई आफैले गर्नुपर्छ जसरी पनि, कसैको विश्वासमा भरोसामा बसेर हुँदैन। अब त्यही नै हो गाइज, अहिले हेर्न सक्नुहुन्छ अब रातिको 9 बज्न लागिसक्यो, म चाहिँ अब 9 बजिसक्यो भनौँ न, 9 बजिसक्यो। म बल्ल अब घर जाँदैछु कि, अझै पनि आधी घन्टा लाग्छ मलाई घर पुग्नलाई होइन। यो रातिको बेलामा एक्लै छु, अब बिहान उठेदेखि अब के के गर्नुपर्छ अब आफ्नो तरिकाले माइन्ड सेट गरेर म हिँडेर आफ्नो काम गरि नै रहेको छु होइन। अब हजुरहरूलाई यो सुनाउनु खोजेको होइन कि अब हजुरहरू खाली हुनुहुन्छ मैले मात्रै काम गरेको भन्नु, त्यो भन्नु खोजेको होइन। काम सबैले आफ्नो आफ्नो ठाउँबाट गर्नुभएको छ र तपाईँहरूले गरेको काम पनि यही अनुसारले अब सोसियल मिडियामा पब्लिक गर्न सक्नुहुन्छ, अडियन्सहरूलाई देखाउन सक्नुहुन्छ होइन, कसैको एउटा मोटिभेटहरू बन्न सक्नुहुन्छ हजुरहरू होइन। अब त्यो अनुसार सबैले आफ्नो आफ्नो कामहरू के के भइरह सक्नुहुन्छ भने सबैलाई एउटा सेयर गर्नुहोस् के, किनकि कतिपय साथीभाइहरू त यस्तो पनि हुनुहुन्छ कि के गर्ने भनेर अलपत्र परेर बसिराख्नु भएको छ कि उहाँहरूलाई गर्ने कुनै आइडिया सोच नै छैन कि, गर्नुपर्छ तर के गर्ने छैन नि त। तर एउटा एउटा गरेको देख्दाखेरि ल मैले यो गर्न सक्छु, मैले यो गर्नुपर्छ भनेर उहाँहरूको एउटा हिम्मत आउँछ र भोलि बिहान त्यो कुरामा उहाँहरू छिरेर एउटा न एउटा बाटो र गर्ने बाटो पाउनुहुन्छ नि त। मलाई चाहिँ त्यस्तो लाग्छ र मैले त्यही अनुसारले अब मेरो कुराहरू हजुरहरू सामु मैले सेयर गरिरहेको छु गाइज होइन। यसलाई कुनै अन्यर्थ नसोचिदिनु होला जिन्दगीमा। र अब जे जस्तो भए पनि सबैले आफ्नो लागि आफैले गर्नु होला होइन, कसैको भर विश्वासमा नबस्नु होला जिन्दगीमा। अब जे जस्तो भयो भने सबै आफ्नै हो होइन, अब आफू पनि आफ्नै हो। त्यही भएर त्यही भन्दै मलाई होइन, किन मैले हजुरहरूलाई भन्नु मन थियो कि अब यताउता हरेक कुराहरू अब हजुरहरूले त अझै कति नै बुझ्नुभयो र मलाई हेर्न लागेको, मलाई देख्न लागेको कति नै भयो होला र होइन यो ठाउँमा होइन। अब मेरो लाइफ स्टाइल कस्तो छ होइन भन्नु खोजेको त्यस्तो डेन्जर हाइफाई होइन, उस पनि होइन, आफ्नो स्ट्रगल के स्ट्रगल लाइफ स्टाइल कस्तो छ त मेरो होइन, मैले कस्तो तरिकाले स्ट्रगल गरिरहेको छु आफ्नो जिन्दगीमा होइन, के गरिरहेको छु, कसो गरिरहेको छु, त्यो चाहिँ म आफूले आफूलाई पनि भोलिको दिनमा प्रुभ गर्नको लागि हेर्न चाहन्छु होइन, रिब्याक फर्केर हेर्न पाऊँ र एउटा हाम्रो अडियन्स साथीभाइ जति पनि हुनुहुन्छ देश विदेश हरेक ठाउँमा होइन, सबैलाई एउटा यो उस भओस् कि जानकारी होइन, जानकारी भओस् कि सबैजनालाई ल है हाम्रो नेपालमा पनि केही हुन्छ, हामीले नेपालमा पनि केही गर्न सकिन्छ, हामी अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ नेपाली हाम्रो हरेक दाजुभाइमा अझै हरेक दाजु दिदीबहिनी आमा बाबा जोसुकैमा पनि भओस् कि नेपालमै गर्न सकिन्छ भन्ने के, किनकि जहाँ गएर पनि गर्ने नै हो कि गाइज, नगरिकन केही पनि छैन कि, टिक्नु पर्यो ठाउँमा। हजुरहरू विदेशै गए पनि गर्ने हो कि होइन भन्नु त, विदेशै जाँदा पनि लगानी लाउनु पर्छ कि नै भन्नु त, 15-20 लाख रुपियाँ त नर्मल्ली अहिले कि 10 लाख माथि चार्ज त जहाँ पनि छ, 10-12 लाखदेखि त हजुर युरोप जाँदाखेरि। अब गल्फ जाँदा त्यस्तै छ होइन, युरोप जाँदा त्यस्तै छ। अब लगानी त जहाँ गयो नि लगानी त गर्नु पऱ्यो नि त, त्यही सानो लगानी होइन, त्यति धेरै लगानी नगरिकन हामीले गल्फ जाने लगानी चाहिँ हाम्रो नेपालमै सानो तरिकाले हामी एउटा सेटिस्फाई हुँदै गएर होइन, आफूले जति गऱ्यो त्यसमा सेटिस्फाई हुनु पऱ्यो, आफ्नो प्लानिङ अनुसारले जिन्दगी चल्नु पऱ्यो र जिन्दगीलाई चलाउनु पऱ्यो गाइज हामीले होइन। अब कुनै प्लानिङ बिना प्लानिङ गएर हाम्रो कुनै सक्सेस हुँदैन कहीँ पनि के, हजुरको जहाँसुकै होस् जुनै पनि फिल्डमा होस् बिना प्लानिङ कोही पनि सक्सेस हुँदैन। त्यही भएर अब एउटा प्लानिङका साथ जिन्दगीमा सानो लेभलबाट होइन, जिरो लेभलबाट हजुरहरू भोलि बिहान 100 लेभल पुग्न सक्नुहुन्छ, त्यो म ग्यारेन्टीका साथ भन्छु। किनकि बिचमा जस्तो सुकै बाधाहरू पनि आउन सक्छ, जस्तो सुकै उस पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर आफूले नराम्रो सोच्नु भएन, नराम्रो गर्नु भएन, अगाडि बढिराख्नु पऱ्यो र त्यो अनुसारले बुझेर आफ्नो कामलाई कहिले पनि बिचमा छोडेर हिँड्नु भएन होइन।
राम्रो तरिकाले अगाडि बढ्न जानु पर्यो र टिक्नु पर्यो त्यो ठाउँमा गाइज। जसरी हुन्छ के गरेर हुन्छ त्यो ठाउँमा टिक्नु पर्यो कि हजुर टिक्नु पर्यो। जब हजुर टिक्दै जानुहुन्छ नि हजुरको मिहिनेतको फल त समयले मजाले दिइसक्छन् कि, समयले त्यो अनुसारले दिइसक्छन् कि। हजुरले त्यो ठाउँमा जति समय दिनुहुन्छ नि त्यो नै हजुरको जित हो कि गाइज। त्यो चाहिँ बुझ्नुहोस् कि, बुझ्नु हो नि, त्यो नै हजुरको सक्सेस हो कि। त्यो ठाउँमा हजुर जति टिक्यो त्यति नै सक्सेस हो कि हजुरको। त्यही भएर मैले चाहिँ सबैजनालाई त्यही भन्छु, हिम्मत नहार्नु होला, अगाडि बढ्नु होला गाइज होइन। जिन्दगीमा अब कहिले दुःख, कहिले गाह्रो, कहिले घाम, कहिले पानी होइन, कहिले भोकभोकै, कहिले के कहिले के, त्यो जिन्दगीमा सबैको जिन्दगीमा हुन्छ, एउटाकोमा मात्रै होइन। मलाई मात्रै यस्तो गाह्रो भयो जिन्दगीमा गर्नलाई, म अगाडि बढ्न सकिनँ होइन, मैले गर्न सकिनँ भन्ने चाहिँ सोध्दै नसोच्नु होला कि। त्यो भनेको नै मेन हामीले गर्न नसक्ने होइन, हाम्रो सोचले चाहिँ हाम्रो त्यो भएको, हामी आफैलाई यो बनाएको हो र हामीमा कुनै पनि कसैको कमी छैन होइन, जहाँसम्म लाग्छ। त्यही भएर सबैजना साथीभाइहरूलाई मैले यही नै जानकारी गराउन चाहन्छु होइन। हाम्रो नेपालमा अहिले हालत पनि कस्तो छ सबैजनालाई थाहा नै छ कि होइन, नेपालको हालत कस्तो छ भनेर। अब हजुरको मैले 5 वर्ष अगाडि नै कस्तो माहौल थियो नेपालमा र अहिले 5 वर्ष पछाडि नेपालको माहौल कस्तो छ होइन, जनसङ्ख्याहरू के कस्तो भइरह नेपालमा गरेर स्वदेशमै गर्ने मान्छेहरू कति हुनुहुन्छ होइन, के हुनुहुन्छ। अब यहाँ जागिर पाउन पनि एकदम गाह्रो भइसक्यो कि गाइज, कि मान्छे पाउन यति गाह्रो भइसक्यो कि होइन, अब छोडिदिनुहोस् न। त्यो हुनाले अब त्यस्तै नै छ। फेरि पनि विगतको दिनहरूमा यस्ता यस्ता कुराहरू गर्दै गरौँला गाइज होइन। अब जति सक्दो हुनुहुन्छ, जो जसले हेर्दै हुनुहुन्छ यो भिडियोहरू हाम्रो साथीभाइहरू सामु पुऱ्याइदिनु होला र उहाँहरूले पनि यो कुराहरू बुझिदिनु होला, त्यस्तो एनर्थ नसोचिदिनु होला गाइज होइन। आजको दिनमा चाहिँ अब जसरी हुन्छ हामीले गर्नै पर्ने हुन्छ र जति सकिन्छ तर स्वदेशमै गरौँ, स्वदेशमै बनाउँ होइन। हामी अब जति पनि बाहिर गर्ने हाम्रो मिहिनेत पसिनाहरू, हाम्रो लगानीहरू हाम्रै देशमा गरौँ। अब सबैजना भएर चाहिँ यहीँ मिलेर आफआफ्नो गऱ्यो भने भोलि बिहान अवश्य नै राम्रो हुन्छ होइन। अब त्यही भएर फेरि पनि कुरा गरौँला, भेटौँला होइन। आजलाई अब यही भन्दै म चाहिँ अब हजुरहरू सामु होइन फेरि पनि आउनेछु, त्यो एउटा विश्वास दिलाउँदै एउटा बाचा गर्दै म चाहिँ यो भिडियोबाट अहिले बिदा माग्न चाहन्छु गाइज। ओके, सबैजनालाई शुभरात्रि भन्दै अब फेरि